नमस्कार। यो हामी यो ठ्याक्कै तपाईँले यता आज चाहिँ कुहिरो लागिरहेको अवस्था छ। पाखरीबास कृषि अनुसन्धान केन्द्र, जहाँ चाहिँ पाखरीबास कृषि अनुसन्धान केन्द्रले चाहिँ यो नयाँ निकालेको एउटा यो पाखरीबास कालो बङ्गुरको बारेमा आज चाहिँ म केही कृषकहरूको यो पाखरीबास कालो बङ्गुर पाल्ने कृषकहरूको बारेमा केही कुराहरू तपाईँहरू समक्ष लिएर आउँदैछु। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु हुन म हार्दिक अनुरोध गर्छु। र यहाँ ठ्याक्क पछाडि चाहिँ यो हिले बजार देखिन्छ, हिलेको टावर पनि देखिन्छ, माथि जौटार देखिन्छ, नेपाली सेनाको अड्डा देखिन्छ। र अब म यहाँ चाहिँ यसलाई तपाईँहरूले चाहिँ यो भिडियोलाई मन परेको खण्डमा लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्छु। र अब म चाहिँ आज यो अब करिब करिब बेच्ने बेला भएको यो मासुको लागि पालिएको बङ्गुर फर्म अनि त्यसपछि माउको लागि पालिएको बङ्गुर फर्म लिएर आएको छु। यहाँ हाम्रो पछाडिपट्टि चाहिँ माउको लागि छ, म त्यो पनि अहिले देखाउने छु। म अहिले चाहिँ यो बङ्गुर पालक र अगुवा कृषकसँग म चाहिँ यहाँ संवाद गर्न गइरहेको छु। नमस्कार।
ए नमस्ते।
हजुर हजुर। यो तपाईँको बङ्गुर पालन अनुभव चाहिँ कति वर्षको भयो, यो कुरा थोरै भनिदिनुहोस् न।
यो लगभग 5 वर्ष भयो होला है।
हजुर
अब यो कहिलेकाहीँ पाल्दाखेरि तपाईँको अब उतार चढावहरू त आइ नै रहेको छ।
हजुर
अब तपाईँको आजभन्दा 1.5-2 वर्ष अगाडि तपाईँको निकै मन्दी भयो, निकै गाह्रो भयो होइन।
हजुर हजुर हजुर
त्यस्तो त आइ नै रहेको छ। अब अहिले एक वर्ष जति भयो होला, अब राम्रै चलिरहेछ।
हजुर
बाहिरको बजार, लोकल बजारहरू राम्रै भइरहेछ।
हजुर
अब त्यस्तै हो, अब रेट राम्रो हुँदाखेरि अब राम्रै हुन्छ, नहुँदाखेरि घाटा लाग्छ। जुन व्यवसायमा पनि त्यस्तै हो, एउटा नियम लागु हुने त त्यही नै हो।
हजुर हजुर
र पनि अलिकति अरू व्यापार व्यवसायभन्दा यसमा चाहिँ अलिकति तपाईँको रिस्क चाहिँ बढी हुन्छ।
हजुर।
त्यति बेला आफूले तपाईँको यो हुनसक्छ है भन्ने आकलन गर्न सकियो र अब त्योसँग चाहिँ आफूले त्यो समयलाई बुझ्न सकियो भनेदेखि त्यो मन्दीको बेला बच्न सकिने पनि उपायहरू हुन्छन्।
मर्ने होइन, मर्ने यताउति त्यो के के हुनसक्छ त्यस्तो उपाय भनिदिनुहोस् न। यो धेरैजनाले यो भिडियो, यो यसो बङ्गुरसँग सम्बन्धित भिडियो धेरैले मन पराउनु भएको छ। त्यो मन्दीबाट र यो सङ्कटबाट बच्न सकिने उपायहरू चाहिँ के के हुनसक्छ हजुरको यो अनुभवमा?
हजुर, अब तपाईँको यो के छ भन्दाखेरि अहिले म्याक्सिमम् अब यो कृषि व्यवसाय बङ्गुर पालनमा लाग्ने मान्छेहरू मैले जहाँसम्म मेरो अनुभवमा बाहिरै विदेश गएर अब आउने साथीहरूले नै गर्ने सोच बनाउनुहुन्छ।
हजुर
अब अरू उहाँहरूले युट्युबमा देखेर, अरू कसैले राम्रोसँग गरी व्यवस्थित तरिकाले गरेको देखेर त्यहाँबाट एउटा प्रोत्साहित भएर चाहिँ गर्नुपर्ने रहेछ, हुनुपर्छ भन्ने हिसाबले चाहिँ गरेको हुन्छ। तर अब यसमा पनि अब मेरो 5 वर्षको अनुभवले चाहिँ के भन्छु भन्दाखेरि तपाईँको अब व्यवसाय गर्नुभन्दा अगाडि अब व्यवसाय उत्पादन गरेको वस्तुलाई कहाँसम्म लगेर बेच्न सकिन्छ, यसको बजार कहाँ हो, कति खपत हुन्छ, अब यसको सबै कुराहरू चाहिँ बुझ्नु जरुरी नै छ।
हजुर हजुर
अब त्यो बुझिसकेर अब मान्छेसँग अब तपाईँको चाहिँ अब एउटा लिङ्क राख्न सक्नु पर्यो होइन। एउटा बजार, जुन बजारमा काम गरिराखेको साथीहरूसँग आफूले एउटा लिङ्क बढाउनु पर्यो।
हजुर हजुर हजुर
अनि त्यहाँ उत्पादन भएको चिजहरूलाई चाहिँ अब दिन सक्नु पर्यो। तपाईँले अब पाल्छु मात्रै दाना पानी गर्नुहुन्छ, पाल्नुहुन्छ, स्याहार सुसार गर्नुहुन्छ, सरसफाइ गर्नुहुन्छ, उत्पादन भइसक्यो, निकाल्ने बेला भयो, बजार पाउँदैन। अब त्यो गर्दाखेरि चाहिँ अलिकति गाह्रो नै हुन्छ होइन। त्यो भएर अब कुनै बेला तपाईँको अब रोगहरू आउने सम्भावना हुन्छ, के हुन्छ, अब तपाईँले त सुन्नुहुन्छ काहीँ न काहीँबाट।
हजुर हजुर
त्यति बेला तपाईँले सुनेपछि के हो त भनेर अब विस्तृत रूपमा गहिरिएर बुझेर हो नै भने त्योभन्दा रोग आउनुभन्दा अगाडि तपाईँको बङ्गुरहरूलाई चाहिँ के गर्ने त, अलिकति रेट कम गरेर के गरेर बजारमा चाहिँ तपाईँले निकाल्न सक्नु पर्यो।
हजुर हजुर हजुर।
रोग आउनुभन्दा अगाडि बेचिहाल्नु पर्यो तपाईँले।
बेचिहाल्नु पऱ्यो।
अब रोगी, त्यो भन्नको अर्थ रोगी बङ्गुर नै बेच्नु भन्न खोजेको चाहिँ होइन, रोग लाग्नुभन्दा अगाडि नै अब त्यस्तो हो हल्ला चलेको छ बजारमा होइन, तपाईँले चाहिँ त्यसको मार्केट खोजेर लिङ्क राख्नु भन्ने, लिङ्क राख्नु नै भनेको त्यो आपद विपद परेको बेला चाहिँ तपाईँको उत्पादन भएको बङ्गुरहरूलाई चाहिँ तपाईँले बजारमा पुर्याउन सक्नुहुन्छ, सहज हुन्छ।
होइन, रोग लाग्नुभन्दा पहिला। हजुर
त्यति बेला अब तपाईँले भने जति मुनाफा नआउला, तर तपाईँले केही मुनाफा प्लस तपाईँको बोट हराउँदैन। अब तपाईँको रोग आयो, मन्दी चल्यो भनेपछि तपाईँले कम गर्नु पर्यो पाल्नको लागि।
हजुर हजुर
के गरेर हुन्छ, बच्चा उत्पादन छ, बच्चालाई अलिकति केही पैसा कम गरेर बजारमा निकाल्नु पर्यो, बेच्नु पर्यो, तपाईँले कम पाल्नु पर्यो।
हजुर हजुर
अब यसको दाना पानीमा तपाईँले अब बर्खा मास लाग्दा तपाईँसँग अब यो जति पनि कच्चा पदार्थहरू फर्सी भयो, खरबुजाहरू भयो, हरियो झारपातहरू हुन्छन्, त्यति बेला त्यही अनुसारले तपाईँले चारो बनाउनु पर्यो। यसो अलिअलि अब ब्रन सन के हुन्छ अब त्योसँग मिक्स गरेर पकाएर खुवाउँदा तपाईँको कस्ट अलिकति कस्ट कन्ट्रोल हुन्छ, कम खर्च हुन्छ। अब तपाईँको हिउँद लाग्यो, झारपात हुँदैन, त्यति बेला अब त्यसलाई अलिकति सस्तो अब के हुन्छ त, चिउराको चोकरहरू भयो अलिकति सस्तो, त्यसमा प्लस रेडिमेड दानाहरू मिसाउँदाखेरि तपाईँको डेली कस्ट अलिक कम आउँछ, त्यहाँबाट तपाईँको कम खपत हुन्छ।
हजुर
अब त्यस्तै त्यस्तै कुराहरू अपनाउनु पर्ने हुन्छ तपाईँहरूले।
हजुर। अनि अब तपाईँ भन्नु न, तपाईँ पनि विदेश बसेर आउनुभएको होइन?
हजुर,
कुन ठाउँ कति दुई पटक बस्नुभयो कि एकपटक तपाईँ कुन कुन देश बस्नुभयो?
म दुई पटक बसेँ। म पहिला मलेसिया गएँ, पहिला म 3 वर्ष बसेँ।
हजुर,
तपाईँको 3 वर्षपछि फर्केर आएर म कतार बसेँ।
कतार बस्नुभयो।
कतारमा लगभग म 7 वर्ष प्लस, लगभग 7.5 वर्ष बसेर आएँ।
7 वर्ष भनेपछि। हजुर
अनि आइसकेपछि अब एउटा केही गरौँ भनेर आएको हो। अब आइयो, आएर कपडा पसल गरियो, कपडा पसल चलाउन सकिएन।
हजुर।
नसकेपछि अन्तिम जिरो अवस्थामा चाहिँ मैले यो कन्सेप्ट बनाएर हजुर एउटा बङ्गुरबाट चाहिँ सुरुवात गरेको।
बङ्गुरमा लाग्नुभयो।
मेरो त्यस्तो अब ठुलो लगानी पनि छैन, बिस्तारै अलिअलि अब सामान्य खालको खोरहरू छन्।
हजुर
जे होस् अब मलाई त्यस्तो घाटा चाहिँ छैन।
हजुर।
अब यसमा अब आफूले दुःख गरे अनुसार जे होस् राम्रै छ,
तपाईँ यसमा अहिले चाहिँ सन्तुष्टै हुनुहुन्छ?
एकदम सन्तुष्ट नै छु।
हजुर।
अब यसको लागि मैले भने तपाईँले अब फर्म गर्छु भनिसकेपछि तपाईँले बजारसँग चाहिँ तपाईँ जोडिनु नै पर्छ।
लिङ्केज एकदम होइन, मार्केटिङको लागि चाहिँ।
हजुर, अब तपाईँले फर्म गर्नुहुन्छ, तपाईँसँग भएको पैसा अब 5-7 लाखको खोर निर्माण गर्नुहुन्छ, अब 1-2 लाखको तपाईँ बङ्गुरको बिरुवाहरू पाठाहरू हाल्नुहुन्छ, तपाईँको 6-7 महिनापछि उत्पादन सुरु हुन्छ। तपाईँ बजारको चाहिँ चासो लिनुहुन्न, बजारसँग तपाईँ नजिक हुनुहुन्न। अब उत्पादन भएको वस्तुलाई चाहिँ कहाँ लगेर बेच्ने त? तपाईँ बजारसँग चाहिँ एकदम तपाईँ लिङ्क चाहिँ हुनैपर्छ।
त्यो समस्या हुन्छ होइन? लिङ्केज राख्नु पर्छ। त्यो के के हुनसक्छ त? त्यो लिङ्केज कसरी राख्ने, कति भन्ने चाहिँ त्यसको केही टिप्सहरू छ तपाईँसँग?
अब तपाईँको यस्तो छ, पाठापाठी उत्पादन गर्नुहुन्छ राम्रो खालको। अब यो बङ्गुर पाल्छु भनेर हुँदैन, तपाईँले बङ्गुरको जात पनि छनौट गर्न सक्नुपर्छ।
हजुर
तपाईँको त अब यो धनकुटा जिल्लामा त पाखरीबासमा तपाईँको अब बङ्गुर पशुहरूको त विभिन्न आधुनिक तपाईँको अब अनुसन्धान केन्द्रले चाहिँ तपाईँको बङ्गुरहरू उत्पादन गरिरहेको छ, ब्रिडहरू।
हजुर हजुर।
त्यो ब्रिडहरू ल्याएर अब तपाईँलाई चाहिँ अब 6-7 महिना पाल्दाखेरि एउटा नर्मल लोकल बङ्गुरहरूले चाहिँ तपाईँको 60-70 किलो वेट गेन गर्छ भने त्यो खालको बङ्गुरले 7 महिना दाना पानी राम्रो गर्नुभयो भने 90, 100, अब 120सम्म क्रस गर्छ।
120 किलो, 120 किलो।
हजुर, नर्मल्ली तपाईँले अब सामान्य दानापान खुवाउँदाखेरि है।
हजुर हजुर हजुर
अब त्यो गर्दाखेरि तपाईँलाई त तपाईँको समय प्लस तपाईँले एउटा लोकल बङ्गुर 5वटा बङ्गुर हाल्नुहुन्छ, 5वटा बङ्गुरलाई खर्चेको समय र दानापानीको खर्च र त्यो बङ्गुरलाई खर्चेको समय र दानापानीको कस्ट उस्तै आउन सक्छ।
हजुर।
तर उसले वेट बढी गेन गर्यो, 30-40 किलो प्रति बङ्गुरमा 30-40 किलो बढी वेट गेन गर्ने बङ्गुर पाल्नुभयो भने त 5वटामा त तपाईँको लगभग 1 क्विन्टल बढी वेट दियो नि त त्यो समय र त्यो कस्टभित्र नै।
हजुर हजुर हजुर। अब मैले तपाईँको अर्को प्रश्न सोधेँ, एक वर्षमा तपाईँले मोटामोटी कतिवटा पाठापाठी बेच्नुहुन्छ र कतिवटा यो मासुको लागि ठुलो भएको सुँगुर बेच्नुहुन्छ, के छ यो एक वर्षको अनुभवमा?
अब यो यस्तो छ, अब पहिला आजभन्दा 2-3 वर्ष अगाडि मसँग 17वटा माउ थियो।
हजुर
अब अहिले घटाएर अब मसँग 4वटा माउहरू छन्।
हजुर
4वटा माउ यो चाहिँ अब यो पनि जात विशेष हुन्छ, तपाईँको वार्षिक कति बेत ब्याउँछ भन्ने, सबै बङ्गुरले यति बेत ब्याउँछ भन्ने हुँदैन।
हजुर।
अब यिनीहरूको जात विशेष हुँदो रहेछ मेरो अनुभवमा। मैले चाहिँ 15 महिनामा 3 चोटि पाठा बेच्छु एउटा बङ्गुरबाट, भनेको 30वटा 15 महिनामा एउटा बङ्गुर बराबर 30देखि 35वटा पाठा चाहिँ बेच्न सकिन्छ।
तिन पटक भनेपछि एभरेजमा 100वटा तपाईँले 100, 150, 150।
एभरेजमा 4वटा हुँदाखेरि तपाईँको त्यस्तै हो होइन।
अनि तपाईँको अब राम्रो अलिकति क्वालिटीको नै दिनुपर्छ, उहाँहरूले रोजी छानी लानुहुन्छ।
हजुर
र अर्कोलाई म यस्तै आफैले मासुको लागि यसलाई अलिअलि दबाई पानीहरू के के गर्ने, यसको प्राविधिक उपचार गरेर यसलाई गरेर राखिन्छ।
हजुर। ए हजुर। अहिले चाहिँ कति छ एउटा पाठापाठीको न्यूनतम र अधिकतम मूल्य के छ अहिले?
तपाईँको मेरो फार्ममा चाहिँ अब राम्रो ए क्लासको पाठा छ भने अहिलेको सेनारियोमा चाहिँ भनेको अब 7 देखि 8 हजार, अब राम्रो 50-55 दिन 2 महिनाको पाठा, बुच्चा पाठा।
7देखि 8 हजार। हजुर हजुर
भुनीको चाहिँ अब यहाँ तपाईँको अलिक कमै छ। अरू फार्ममा तराईतिर चाहिँ तपाईँको रेट अब एउटा होलसेल रेटै हुन्छ भुनी बुच्चा। अब यहाँ सरदर अब कम्ती रेट भनेको 6,000, 6,000 एभरेजमा 6,000 राखिदिनु न।
हजुर। 6,000। 6,000, 6,000 भनेपछि तपाईँले अब हिसाब गर्नुहोस्, उहाँले वर्षमा 150वटा पाठापाठी बेच्नुहुन्छ र एभरेजमा 6,000 भने चाहिँ हिसाब चाहिँ आफै गर्नुहोला। र अब यो मासुको लागि चाहिँ कतिवटा जति बेच्नुहुन्छ? अब अहिले यहाँ हेर्दा त 6वटा त अहिले, ए कति आठवटा त यहीँ अहिले छ।
8वटा।
अनि यस्तो चाहिँ कति लट बेच्नुहुन्छ र यो ठुलो चाहिँ कतिवटा बेच्नुहुन्छ?
अब मेरो फार्मबाटै नै यहीँबाट उत्पादन भएको चाहिँ लगभग अब तपाईँको 40-45वटा हो।
40-45वटा।
तपाईँको 40-45वटा भनेको 2 गाडी हुन्छ।
हो, दुई गाडी हुन्छ आफ्नै होइन?
म चाहिँ अब यहाँ लोकल, अब यहाँको लोकल बजारलाई पनि आवश्यकता पऱ्यो भने आउनुभयो भने लोकल बजारमा पनि दिन्छु, नभए म प्राय काठमाडौँतिर बाहिर नै पठाउँछु।
हजुर। बाहिर बाहिर काठमाडौँ नै पठाउनुहुन्छ। हजुर।
अनि म बाहिरको खरिद बिक्री पनि गर्छु।
बाहिर
त्यो हुनाले अब कुनै बेला लोड नपुग्दा आफ्नैबाट यसो ठुल्ठुलो छाम्ने झिक्ने हालिदिने, अब त्यस्तै हो।
यसो उठाएर त्यसमा पनि हाल्नुहुन्छ होइन?
अब खोज्दै जाँदाखेरि अब अलिकति दुब्ला साना साइजहरूको पाइयो, अब लग्दै भन्नुहुन्छ, पैसाको आवश्यकता हुन्छ होइन।
हजुर
अब उहाँहरूले लगिदिनु न भन्दाखेरि त्यस्तो काठमाडौँ पठाउन नमिल्ने खालकोहरू चाहिँ ल्याएर एउटा कोठामा राम्रोसँग अब त्यसलाई प्राविधिक उपचार गरेर अलिकति अब दाना पानी घसाएर बेच्ने गर्छु म।
हजुर। ए अब यो ठुलो भएको मासुको लागि बेच्दाखेरि चाहिँ एउटा एभरेजमा चाहिँ कति जति मूल्यमा बेच्नुहुन्छ?
तपाईँको अहिलेको रेट भनेको चाहिँ अब हाम्रो व्यापारिक हिसाबले हेर्दाखेरि अब हामीले चाहिँ अब यसको वेट गेस गर्ने हो।
हजुर।
वेट गेस गर्दाखेरि लगभग हामीले अहिलेको रेटमा चाहिँ 450, हजुर, केजीको
450ले अब एउटाको एभरेजमा कति 30,000 हुन्छ एउटाको? 25-30?
तपाईँको 60-65 किलोको, 65 किलो हुनु पर्यो 30,000 आउनलाई।
हजुर।
6 चौको 24 भयो, 50ले 65 किलो आउनु पर्यो।
होइन, लगभग त्यही हुन्छ होइन?
किनभने अब यहाँबाट तपाईँको गाडी भाडा, तपाईँको अनेक डकुमेन्टहरू, अब कस्टहरू आउँछ नै।
हजुर
एक गाडी माल लानुलाई लगभग तपाईँको 55-60 हजार कस्ट आउँछ।
हजुर।
अब त्यो कस्टहरू पनि हामीले अब त्यसको पनि त लेखाजोखा राख्नु पर्यो।
यसैमा यसैले बोक्नु पऱ्यो होइन?
हजुर हजुर, यसैले बोक्नु पर्यो। त्यो भएर अहिले हामी 400देखि 450ले लिन्छौँ बङ्गुर, अहिले जिउँदो बङ्गुर।
हो त्यसरी। हजुर। अब तपाईँको यो जस्तो कि हामी जुन खोरमा बसिरहेछौँ होइन, यो खोरमा ठ्याक्कै यसलाई ठ्याक्कै भन्नुपर्दा कति जति लगानी पसेको छ तपाईँको यसमा?
हजुर, यो लगानी यति यो अहिले देखिएको खोर चाहिँ 80,000 लगानी हो।
80,000 होइन?
तपाईँको यो इँटाकै वालहरू थियो, 7वटा कोठा थियो, पछि भत्कियो।
हजुर।
अनि पछि अब बिस्तारै बढाउँदै जाँदाखेरि लगभग यहाँ 4-5 लाख रुपियाँ चाहिँ आएको होला। हजुर, किन यो पछि फलामको बारहरू बनाइयो, उता खोरहरू थपियो।
सबैतिर गरेर यहाँ फलामको बनाउनु, मासतिर अरू राख्नुभयो होइन? मासतिर अब यसैमा केही सामानहरू किन्नु भएको छ यसैमा, ड्रमहरू होइन, सबै गर्दाखेरि
अनि हजुर हजुर, त्यही लगभग 5 वर्षको अन्तरालमा 5 लाख खर्च भयो होला लगभग खोरको लागि।
5 लाख रुपियाँ। हजुर। अब यो तपाईँले विदेशबाट फर्केर यो बङ्गुर नै काम गर्न चाहनुहुनेहरूलाई चाहिँ खोर बनाउँदाखेरि चाहिँ तपाईँको सुझाव के रहन्छ?
है, म चाहिँ भन्छु अब नयाँ कमरहरूलाई चाहिँ के भन्छु भने पहिला तपाईँले एकैचोटि ठुलो खर्च गरेर तपाईँ बनाउनुहुन्छ भनेदेखि त तपाईँको बजेट त त्यो खोरमै जाने भयो।
खोर हो
10-12 लाखको खोर निर्माण गर्नु होला, प्लस अब त 10-12 लाखको खोरमा त तपाईँले केही नभए पनि 25-30वटा पाठापाठी हाल्नुहुन्छ।
हजुर।
अब त्यो पनि 2.5-3 लाख रुपियाँ तपाईँको जान्छ। 12-15 लाख रुपियाँ पहिला नै तपाईँको लगानी भइसकेपछि लगभग त म मेरो अनुभवले के भन्छ भनेदेखि 12-15 लाख खर्च गरिसक्दाखेरि लगभग तपाईँको बजेट जिरो हुन्छ, तपाईँको लगानी भइसक्यो।
हो
अब तपाईँले हालिसकेपछि हालेको पाठापाठी बढ्दै जाँदाखेरि दाना पानीको आवश्यक, त्यसलाई चाहिने प्राविधिक उपचारहरू, अब त्यो गर्नको लागि तपाईँसँग ब्याकअप पुँजी हुनु पर्यो।
हजुर
त्यो भएर त्यो अलिक च्यालेन्जिङ हुन्छ।
फेरि तपाईँको बढ्दै गएर तपाईँको निस्किने बेला रेट पाएन, रोगहरू आइदियो, त्योबाट नै हो नि त हामीले त बच्नुपर्ने त।
हो हो
त्यो चाहिँ हामीले अब भोलि के हुन्छ त भन्ने कुरा चाहिँ सोच्नु नै पर्छ। त्यो तपाईँले माइन्ड मेकअप चाहिँ गर्नु नै पर्छ। त्यो भएर म चाहिँ के भन्छु भन्दाखेरि अब पहाडमा त तपाईँको त अब रुखहरू, तपाईँको बाँसहरू प्रशस्त पाउँछ, तपाईँको आफ्नै जग्गामा हुन्छन्।
हजुर
अब त्यसलाई चाहिँ तपाईँको एउटा मजाले सामान्य खालको भुइँमा बिछ्याएर बाँसहरू, अनि त्यसलाई चाहिँ टक्क व्यवस्थित तरिकाले बाँसकै बनाएर छानाहरू टक्क अब टिनहरू पाउँछ होइन, सेकेन्ड ह्यान्ड टिनहरू जस्ताहरू तपाईँले ल्याएर पाउनुहुन्छ, टक्क बनाएर अनि बिस्तारै गर्दै जाँदाखेरि तपाईँले अनुभव पनि बटुल्नुहुन्छ।
हजुर
त्यसलाई चाहिने दाना पानी के हो, त्यसलाई चाहिने उपचार के हो, त्यसको कस्ट कति हो, त्यो अनुभव पनि हुँदै जान्छ। र तपाईँले जब मुनाफा लिनुहुन्छ, मुनाफा लिइसकेपछि बिस्तारै अब तपाईँलाई व्यवस्थित खोर बनाउन सक्नुभयो भने त्यहीबाट लिएको आम्दानीले बनाउँदा तपाईँहरूलाई राम्रो हुन्छ, सजिलो हुन्छ।
हजुर। अब ठ्याक्कै जस्तो विदेशबाट फर्केर अब यहीँ टिक्नको लागि, विदेशको कमाइ यहीँ कमाउनको लागि चाहिँ वर्षमा कतिवटा जति अब यो मासु मात्र बेच्नेहरूले चाहिँ कतिवटा बङ्गुर बेच्न सक्नुपर्छ? अनि मात्रै जस्तो चारजनाको पाँचजनाको परिवार पनि पालिनु पर्यो, अनि अब आफ्नो सबै घर खर्च पनि चल्नु पर्यो होइन?
हजुर हजुर,
अनि ठ्याक्कै त्यो विदेशको कमाइ चाहिँ ठ्याक्कै चाहिँ कतिवटा बङ्गुर पाल्न सक्यो भने त्यो अनुमानित तपाईँको अनुभवमा के भयो?
तपाईँको यस्तो छ, अब तपाईँले अब मेरो अनुभवमा चाहिँ के छ भन्दाखेरि तपाईँले एक लटमा लगभग तपाईँले सरदर 1 टन मासु चाहिँ पाल्नु पऱ्यो कि 1 टन।
एक टन भनेपछि अब एक गाडी भनौँ न,
तपाईँले एक लट बेच्दा 1 टन, 1 टन भनेको सरदर 20वटा सुँगुर, 50 किलोको रेसियोको 20वटा सुँगुर तपाईँले निकाल्नुभयो भने त 1 टन मासु आयो नि।
1000 किलो भयो। हजुर, एक टन मासु।
तपाईँको 1 टन मासु भनेको त तपाईँसँग बङ्गुर उत्पादन भयो, व्यापारीहरू अब तपाईँको बाहिरको व्यापारीहरूसँग आइरहेको छन्, उहाँहरूसँग नम्बर लिएर राख्ने, टक्कै निकाल्ने बेला तपाईँले सम्पर्क गरेपछि आउनुहुन्छ, उहाँहरू घुम्नु दौडिनु नि परेन।
हजुर
तपाईँलाई भनेको एक गाडी बङ्गुर तपाईँको खोरबाट उहाँहरूलाई पनि सजिलो भयो।
हजुर
अनि त्यसरी चाहिँ तपाईँले गर्दाखेरि सरदर फाइदा पनि आयो। तपाईँले 5वटा पाल्नु र 20वटा पाल्नुमा धेरै फरक छ।
हजुर हजुर
खर्च बढी आउँछ भन्ने तपाईँलाई लाग्छ, तर भनेको 20वटा बङ्गुरले तपाईँको अब 3-3, 4-4 हजार प्रति गोटा फाइदा आउँदा पनि 20 चौको 80,000 तपाईँको सबै कस्ट कटाएर 80,000 बस्यो नि त।
हजुर हजुर हजुर। एकचोटिमा होइन भनेपछि चार लट चाहिँ बेच्नु पर्यो वर्षमा।
हजुर, एकचोटिमा। वर्षमा तपाईँले 2 लट गर्दाखेरि पनि तपाईँलाई राम्रो हुन्छ। 2 लट 2 गाडी भनेको तपाईँको 10देखि 12 लाखको हो।
हजुर हजुर,
10-12 लाखको बेच्दाखेरि तपाईँको केही नभए पनि सबै कस्टहरू कटाउँदाखेरि पनि 6 लाख 7 लाख त बस्छ।
बस्छ। अनि दाना के कस्तो हुनसक्छ? दानामा चाहिँ तपाईँले के सुझाव गर्नुहुन्छ? दाना सस्तो बनाउनुको लागि के गर्नुपर्छ? त्यो सुझावहरू पनि दिनुहोस् न।
दाना सस्तोको लागि भने अब बर्खा मासमा तपाईँको बारीतिर अब झारपातहरू प्रशस्त पलाउँछ, बङ्गुरलाई खुवाउने खालको झारपातहरू।
हजुर हजुर
तपाईँको त्यो झारपातमा तपाईँले ब्रनहरू हुन्छ, त्यो ब्रनसँग मिसाएर झारपात काटेर मसिनो काटेर मिसाएर पकाएर दिँदाखेरि पनि बङ्गुरलाई राम्रो हुन्छ होइन।
हजुर हजुर
त्यहाँबाट तपाईँको 50% कस्ट बच्यो।
हजुर
तपाईँको लगभग असार जेठदेखि जेठ असार साउन भदौ असोजसम्म त हुन्छ नि।
हजुर
तपाईँको इस्कुस हुन्छ, फर्सी हुन्छ, अब त्यो के खरबुजाहरू हुन्छ, पिँडालुहरू करेसो बारीतिर रोप्न सकियो।
हजुर
1-2 रोपनी जग्गामा तपाईँले पिँडालु पिँडालु लगाइदिनुहोस्, अरू चिजहरू छोडिदिएर तपाईँ त्यो पिँडालुले नै तपाईँको 1-2 रोपनीको पिँडालुले तपाईँलाई धेरै तपाईँलाई टेवा पुर्याउँछ।
हजुर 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 हजुर।
त्यो ब्रन त्यसलाई त्यो मात्रै खुवाउनु होइन, तर त्यसमा चाहिँ ब्रनहरू मिसाएर चाहिँ चिउराको चोकरहरू, राम्रो खालको चिउराको चोकर कम दाममा पाउँछ ब्रनको तुलनामा।
मिसाउनु पर्यो होइन? मिसाएर। हजुर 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 हजुर
अनि तपाईँको हिउँद लागेपछि अब पाल्नुहुन्छ तपाईँले, हिउँदको बेला तपाईँले चिउराको चोकर भनेको त लगभग कति पर्यो तपाईँको 50 किलोलाई 1600 पर्यो भने तपाईँको त्यसमा कति आयो 30 5 तिया 15 भनेपछि 30-32 रुपियाँ पर्यो होला केजीको, 30-32 रुपियाँ पर्यो।
हजुर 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 हजुर
र रेडिमेड दाना तपाईँको 50-60 पर्छ होला।
हजुर हजुर
त्योसँग मिक्स गरेर तपाईँले खुवाउँदाखेरि चिउराको ढुटोले तपाईँको कस्ट कन्ट्रोल गर्यो र राम्रो पनि आउँछ। त्यो ढुटोले तपाईँको पेट उकास्छ, रेडिमेड दानाले तिनीहरूलाई चाहिने इनर्जी प्लस वेट गेन गर्छ।
हजुर हजुर
त्यहाँबाट पनि त्यसरी गर्न सकिन्छ।
हजुर। ल, तपाईँले एकदमै यो एउटा कम्प्लिट उसमा अब जस्तो कि तपाईँले जस्तो रोगहरू यसो लागेको बेला आफै सुईहरू पनि लाउनुहुन्छ होइन?
हजुर, यो नर्मल्ली मैले यो रोकथाम निमोनिया भयो भने अब तपाईँको यो जुका सम्बन्धी भयो, अब लुतो सम्बन्धी होइन, अब यसको सामान्य मैले प्र्याक्टिस गरेको छु र अब यहाँ नजिकको भेटनरी दोकानमा गएर उहाँहरूसँग चाहिँ सल्लाह लिएर अनि उहाँहरूको सल्लाह बमोजिम आफै इन्जेक्सनहरू लगाइदिन्छु, खसी पार्ने कामहरू आफै गर्छु।
हजुर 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 आफै गर्नुहुन्छ।
हजुर।
ल एकदमै। ल अब उहाँ चाहिँ अब हामीले यतिन्जेल तपाईँलाई क्युरियोसिटी भएको होला। उहाँ चाहिँ सन्तोष राई हुनुहुन्छ। उहाँ चाहिँ पुर्खा ओखलढुङ्गाबाट यहाँ धनकुटाको हिलेमा आएर 10 वर्ष चाहिँ वैदेशिक रोजगारीको अनुभव र अहिले चाहिँ अब यहाँ यो एकदमै पाखरीबास कालो बङ्गुरको अब सबै सरकारवालाहरूसँग उहाँ सम्पर्क गरेर काम गरिराख्नु भएको छ। तपाईँहरूलाई उहाँसँग यो पाखरीबास कालो बङ्गुरसँग सम्बन्धित चाहिँ परामर्शहरू लिन सक्नुहुनेछ। त्यसको लागि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। र अब अन्तिममा उहाँले चाहिँ म एउटा प्रश्न गर्दैछु, विदेशमा रहेका नेपालीहरू जो नेपाल फर्किन्छु, नेपाल आउने तर नेपालमा के गर्ने भन्ने ऊ छ, त्यसको लागि तपाईँले चाहिँ के सुझाव दिनुहुन्छ?
होइन, अब विदेशमा नै अब पछिसम्म नै बस्ने भन्ने कुरा हुँदैन, एउटा सर्टेज एजमा हामी फर्किनु नै पर्छ।
हजुर।
अब त्यति बेलासम्म अब आफ्नो घरबार मिलाएर व्यवहार मिलाएर भएको अब कमाएको पैसालाई चाहिँ अब सदुपयोग गरेर अब ब्यालेन्स भएको पैसालाई तपाईँले अब यही बङ्गुरै गर्नुपर्छ भन्ने पनि छैन, अन्य पेसा पनि हुन सक्छन्, छ स्कोपहरू चाहिँ छ होइन। तर अब त्यसमा आफू लगनशील हुनुपर्यो, मेहनत गर्नुपर्यो। अब तपाईँको हाम्रो अलिकति के छ खराब बानी भनेको हाम्रो समाज, नेपाली समाज भनेको चाहिँ हुन चाहिँ यो मैले तपाईँको कुरा काट्न खोजेको होइन, अलिकति केही काम गरियो भने अब टिपटप हुनुपर्छ, यो फोहोरी कामहरू यस्तो काम धुलो मुलो भन्ने खालको एउटा चाहिँ मान्छेले चाहिँ अब त्यो भन्छन्, त्यसलाई चाहिँ पचाउनु सक्नु पर्यो।
हजुर
अनि आफ्नै माटोमा गर्ने एउटा चाहिँ भनेको आफूसँग चाहिँ एउटा आत्मविश्वास लिएर आएर यही पेसा गर्छु भन्दाखेरि पनि भने अब यसको बजार अब यो गर्नुभन्दा अगाडि यसको बजार के हो त, कति खपत हुन्छ, कस्तो खालको के पाल्ने भन्ने अब यसको बिरुवाहरूको छनौट, जातिको छनौटहरू हुन्छ र आफूले अब यसको चाहिँ सबै कुराहरूलाई ध्यान पुऱ्याएर आफूले अनुभव लिएर गर्दाखेरि आएर अब गर्दा राम्रै हुन्छ।
हजुर। ल तपाईँलाई धेरै धेरै धन्यवाद यो अब महत्त्वपूर्ण समयको लागि। र मलाई आशा छ यो देश विदेशमा रहनुभएका व्यक्तिहरूले सुन्नुहुनेछ र यो भिडियो मन पर्यो भने सेयर गर्नुहोला। धन्यवाद, नमस्कार।
धन्यवाद।